Welcome back to my channel है। देश विदेश सबै ठाउँबाट मलाई हेरिरहनुभएका जो जति पनि यो च्यानलमा जोडिनु भएको छ है, हुनुहुन्छ है, उहाँहरूलाई म हृदय खोलेर नमस्कार भन्न चाहन्छु। आज मैले सानो अपडेट लिएर आएको छु माल्टा र पोर्चुगलको बारेमा। अब यो भिडियो सुरुदेखि हेरिदिनुहोस्। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब बटन दबाइदिनुहोस्, मलाई सपोर्ट गर्नुहोस्, किप सपोर्टिङ मी है। नयाँ नयाँ युरोपको बारेमा पोर्चुगल माल्टाको अपडेटहरू मैले तपाईँहरूलाई ल्याउने गर्छु र पस्किने मैले चेष्टा गरेको छु। अब म टाइम वेस्ट गर्दिनँ है, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्। Here we go. साथीहरू, धेरैजना साथीहरूले चाहिँ मलाई माल्टाको अपडेट के छ सर लेखिदिन्न भनेर मलाई भन्नुभएको थियो। अहिले माल्टाको अपडेट भनेको नयाँ अपडेट चाहिँ के छ भने तपाईँको होइन, जुनमा तपाईँको टुरिस्ट भिजा ओपन हुँदैछ। यदि तपाईँहरू टुरिस्ट भिजा लगाएर तपाईँहरू आउन चाहनुहुन्छ भने इट्स होइन गुड न्युज होइन फर एभ्री वान होइन। अब तपाईँहरूले वर्क पर्मिट मात्र नकुर्नुहोस् कि सबै डकुमेन्टेसनहरू तपाईँहरूले अहिलेदेखि नै प्री प्लान गरेर चाहिँ होइन सबै कुराहरू तपाईँले चाहिँ अब मिलाउँदै जानुहोस् होइन। अब जुनमा तपाईँको टुरिस्ट भिजाको लागि माल्टाले ओपन गर्दैछ, भोलि तपाईँहरूको राम्रोसँग पेपरहरू बन्यो अथवा तपाईँले टुरिस्ट भिजालाई जे जति पनि चाहिने रिक्वायरमेन्ट तपाईँको डकुमेन्टेसनहरू सबै कुराहरू क्लियर छ भने होइन, तपाईँले चाहिँ माल्टामा गएर तपाईँले चाहिँ सरी माल्टामा आएर चाहिँ तपाईँले चाहिँ पछि त्यो टुरिस्ट भिजालाई तपाईँले चाहिँ वर्क पर्मिटमा तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है। अब जुनमा तपाईँको एप्लाई गर्दैछ माल्टाले टुरिस्टहरू भित्राउने कुराहरू भइरहेको छ होइन, त्यतिखेर तपाईँहरू अब आउन चाहनुहुन्छ भने अहिलेदेखि नै तपाईँहरूले चाहिँ होइन अब सबै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब पेपर वर्कहरू तपाईँले कन्सल्टेन्सीमा बुझेर चाहिँ आफ्नो तयारी चाहिँ तपाईँहरूले गर्नु सक्नुहुन्छ। यो चाहिँ गुड न्युज छ, माल्टाले चाहिँ अब टुरिस्ट भिजा ओपन गर्न लागेको छ जुनदेखि। ल साथी, मैले गएको भिडियोमा मैले भनेको थिएँ अप्रिल 11 देखि लकडाउनको अपडेटहरू माल्टाको होइन अब खुल्छ भनेर होइन, तर स्टिल यो चाहिँ अलिकति अब सस्पेन्डमै छ होइन, अब पोस्टपोन भइरहेछ होइन। अब हामीले अप्रिल 26 कुर्नु पर्ने भएको छ। अब अप्रिल 26 पछि चाहिँ अब न्यू अपडेट के आउँछ माल्टाको होइन, त्यसपछि थाहा हुन्छ होइन। यो एक्सटेन्सन भएको भएछ है, अब भन्नै सकिँदैन कि अब यो देशको करेन्ट सिचुएसनले गर्दाखेरि अब लम्बिन्छ लम्बिँदैन होइन, अब हामीले कुर्नुपर्ने हुन्छ गाइज है। अब अप्रिल 26 पछि फेरि न्यू अपडेट आउँछ। तर टुरिस्ट भिजाको लागि चाहिँ कोही एप्लाई गर्न चाहनुहुन्छ भने माल्टाले चाहिँ जुनदेखि चाहिँ अब ओपन गर्दैछ, you guys can apply है। अब तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु, सबैको डकुमेन्टहरू मिल्छ भने you can apply. ल टुरिस्ट भिजाको लागि चाहिँ माल्टाको लागि जुनदेखि ओपन हुँदैछ है। अनि साथी हो, माल्टाले चाहिँ 3 क्याटेगोरीमा चाहिँ तपाईँहरूको भिजा ओपन गरेको हो होइन, एकदम हाई स्किल अनि यो नर्सिङ सेक्टरहरूमा है, जसलाई चाहिँ माल्टालाई चाहिँ जुन पोस्ट जुन पोजिसनमा होइन उनीहरूलाई जुन चाहिँ छ नि त्यो स्किल वर्करहरू कति चाहिँ एकदम आवश्यक छ होइन, त्यो अनुसारले चाहिँ उनीहरूले चाहिँ ओपन गरिरहेको अवस्था है। अनि त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ अब त्यो क्याटेगोरीमा तपाईँहरू पढ्न सक्नुहुन्छ भने एकदम हाई स्किलहरू यो नर्सिङ सेक्टरहरूमा होइन। अनि मैले गएको भिडियोमा नि भनेको थिएँ होइन, अनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। जुन चाहिँ उनीहरूलाई जुन पोजिसन चाहिँ अलिकति यो एकदम आवश्यक छ होइन, त्यो अनुसारले चाहिँ उनीहरूले चाहिँ गरिरहेको छ। अहिले स्टिल करेन्ट सिचुएसनमा हेर्ने हो भने तपाईँको धेरैजनाको मान्छेको पर्मिट निक्लेको छ भने त्यो पर्मिट तपाईँको वर्क पर्मिटमा चाहिँ उनीहरूले हेरेर होइन त्यति दिइरहेको छैन, किनकि उनीहरूलाई कुन चाहिँ क्याटेगोरी आवश्यक छ त्यो अनुसारले चाहिँ खोलिरहेको छ। मैले लास्ट भिडियोमा पनि भनेको थिएँ कि होइन, पर्मिट आउने मान्छेहरूले भिएफएसमा अनि तपाईँको यो Malta high commission of new दिल्लीमा तपाईँले इमेल गरेर पनि तपाईँले अप्रुभल लिन सक्नुहुन्छ, अभियसली सक्नुहुन्छ। तर तपाईँको भिजा क्याटेगोरी केमा छ तपाईँहरूले त्यसरी हेर्नुपर्छ। कि हाई स्किलहरू नर्सिङहरू छ भने उनीहरूलाई त्यो पोजिसन अहिले अति आवश्यक जरुरी छ भने तपाईँहरूलाई चाहिँ भिजा दिन्छ होइन। अहिले यो धेरै कुराहरूमा चाहिँ अहिले नर्मल वर्करहरूको लागि चाहिँ अहिले चाहिँ त्यति भिजा दिइरहेको छैन र अप्रिल 26 पछि चाहिँ अब फेरि न्यू अपडेट आउँदैछ र जुनको फर्स्टदेखि चाहिँ टुरिस्ट भिजाहरू ओपन हुँदैछ है। If you guys होइन अब तपाईँहरू टुरिस्ट भिजा तपाईँ एप्लाई गरेर तपाईँ माल्टा आउन चाहनुहुन्छ भने होइन तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र अहिलेदेखि नै तपाईँहरूले प्रि प्लानहरू गर्नुहोस्, कुन कुन पेपर लाग्छ लाग्दैन तपाईँहरूले कन्सल्टेन्सीहरू तपाईँहरूले भिजिट गर्नुहोस् होइन, र कुन कुन डकुमेन्ट तपाईँहरूलाई लाग्छ होइन यो टुरिस्ट भिजाको लागि होइन, म मुनि डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरूले त्यहाँ गएर चेक गर्नुहोस् होइन। अब मैले सबै कुरा भन्दाखेरि अब कति कुराहरू मिसिङ हुनसक्छ होइन, त्यसको लागि तपाईँलाई पासपोर्ट चाहिन्छ, दुईवटा फोटो चाहिन्छ, भिजा फी चाहिन्छ होइन। अनि तपाईँ कुन पर्पजले तपाईँ माल्टा जाँदै हुनुहुन्छ त्यसको लागि तपाईँलाई इन्भिटेसन अफर लेटरहरू तपाईँलाई चाहिन्छ, स्पोन्सरसिप तपाईँलाई कसले गर्छ, अनि तपाईँको ट्राभल इन्सुरेन्स तपाईँको, अनि प्लेन टिकट बुकिङहरूदेखि लिएर होटल बुकिङहरू सबै तपाईँको त्यहाँ देखाउनु पर्ने हुन्छ। अनि तपाईँको फन्ड हेर्छ, फिनान्सियल तपाईँको कति छ, सपोर्ट कसले गर्ने, आफैमा केही हुनुहुन्छ कि, अनि तपाईँको त्यो फन्डहरू हेर्छ। तपाईँ त्यहाँ कति दिन गएर चाहिँ भिजिट गरेर बसेर चाहिँ होइन, तपाईँलाई त्यो इनफ छ कि छैन त्यो फन्ड होइन, त्यो पनि तिनीहरूले हेर्छ, धेरै कुराहरू भेरिफाई गर्छ। डिस्क्रिप्सनमा म तपाईँलाई दिन्छु त्यसको कुराहरू है, अनि तपाईँहरूले गएर चेक गर्नुहोस्। र कुनै पनि अब तपाईँहरूलाई त्यो मैले भन्दा भन्दा मिसिङ कुराहरू छ भने होइन, म त्यसमा तपाईँहरूलाई दिन्छु होइन। यही छ साथी माल्टाको अहिले लेटेस्ट अपडेट होइन। जुन 1 तारिकदेखि चाहिँ तपाईँहरूलाई भनौँ अब विश्वभरि नै अब उसले चाहिँ टुरिस्ट भिजाहरू चाहिँ अब ओपन गरेर आफ्नो टुरिस्ट भित्राउने कुराहरू भइरहेको छ होइन। अनि यसमा तपाईँहरू अब आउन चाहनुहुन्छ, वर्क पर्मिट नगरिकन त्यसरी आउन चाहनुहुन्छ भने you're welcome होइन, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। र प्लस टुरिस्ट भिजामा आएर तपाईँहरूले पनि काम गर्न सक्नुहुन्छ, तपाईँको 500 युरो जति खर्च हुन्छ। र टुरिस्ट भिजा चाहिँ वर्क पर्मिटमा तपाईँले त्यहाँनिर कन्ट्र्याक्ट पाउनुभयो, अप्रुभल पाउनुभयो, कुनै कम्पनीले तपाईँलाई हायर गर्यो, तपाईँहरूको यो हुन्छ नि काम अनुसार भने तपाईँहरूले त्यहाँ टुरिस्ट भिजालाई पनि तपाईँले वर्क पर्मिटमा तपाईँले पे गरेर चाहिँ तपाईँले त्यहाँनिर होइन कन्ट्र्याक्ट लिन सक्नुहुन्छ। यस्तो अप्सनमा पनि तपाईँहरू आउन सक्नुहुन्छ। ल साथी हो। अनि साथीहरूले पोर्चुगलको न्यू अपडेट भन्दाखेरि चाहिँ के छ भनेदेखि होइन, स्टिल लकडाउनमा छ है। अनि तपाईँको अप्रिल लास्टसम्म लकडाउन गर्ने कुरा छ र यहाँको कन्डिसन हेरेर चाहिँ पोर्चुगलको सरकारले चाहिँ लकडाउन बढाएको बढै छ होइन। स्टिल फ्रान्स अनि पोर्चुगल, स्पेनहरूको जुन बोर्डर कन्ट्री छ होइन, यसमा लकडाउन बढी नै रहेको छ है। अनि प्लस अहिले यो पोर्चुगलमा पनि यो जुन हाम्रो छ नि यो पोर्चुगलको एम्बेसी जुन इन्डियामा छ नि, अनि उताबाट पनि भिजा कामहरू यो ड्यु टु कोरोनाले गर्दाखेरि त्यहाँ पनि भिजा कामहरू धेरै भइरहेको छैन। फ्यामिली भिजाहरूदेखि लिएर फ्यामिली रियुनिफिकेसनदेखि लिएर धेरै भिजाहरू अड्किरहेको अवस्था है, सबै ड्यु टु कोरोना कोभिड-19ले गर्दाखेरि होइन। एम्बेसीमा पनि त्यति काम भइरहेको छैन र पोर्चुगलमा पनि त्यति काम भइरहेको छैन ड्यु टु लकडाउन। अहिलेको करेन्ट सिचुएसनमा हेर्ने हो भने अहिले त्यति अब होटल बिजनेस व्यवसायहरू पनि त्यति ओपन भइरहेको छैन, नर्मल अरू कामहरू भइरहेको छ होइन। तर टुरिज्म देश नै हो एउटा पोर्चुगल है। अनि यसमा पनि होटलको अब व्यापारिक हिसाबले हेर्ने हो भने होइन, अब बिजनेस व्यापारहरूमा विशेष गरी होटल लाइनमा चाहिँ होइन अब अलिकति असरै गरिरहेको छ होइन। 80-90% त अब क्लोज नै छ है। अब छिटै नै अब यो खोल्ने कुरो छ है, अब यो हामीले हेर्दै जाउँ है अब कहिलेसम्म हुन्छ। तर अहिलेको करेन्ट यो के भन्छ सिचुएसनमा होइन, स्ट्याटस बुझ्ने हो भने हामीले चाहिँ अहिले लकडाउन छ, काम भइरहेको छैन। र अब होप कि अब छिटै नै अब जुन माल्टाले जुनमा खोल्ने कुरो छ होइन, त्यही अनुसारले चाहिँ अब छिटै नै सबैतिर होस् भन्ने हामी अब आशा गरौँ होइन। अब नयाँ अपडेटको लागि तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, म फेरि तपाईँहरूलाई नयाँ अपडेटमा दिनेछु। ल साथी हो, यदि तपाईँहरू टुरिस्ट भिजामा तपाईँहरूले एप्लिकेसन हाल्दै हुनुहुन्छ भने होइन, तपाईँले त्यो जुन प्रोग्रामको चाहिँ तपाईँले 2-3 महिना अगाडि नै तपाईँहरूले एप्लिकेसन हाल्नुपर्छ। यो होइन कि तपाईँको प्रोग्राम सुरु हुनुभन्दा 10-20 दिन 2 हप्तामा तपाईँहरूले एप्लिकेसन हाल्ने होइन है, तपाईँहरूले 2-3 महिना अगाडि नै हाल्नुपर्छ। यो कुरामा एकदम ध्यान दिनु अनि पासपोर्टको डेटहरूलाई ध्यान दिनु होइन। अनि तपाईँको अब प्रोग्राम सुरु हुनुभन्दा 2-3 हप्ता यस्तो 1-2 हप्तामा तपाईँहरूले एप्लिकेसन ड्रप गर्नुभयो, फर्म फिलअप गरेर तपाईँहरूले एप्लाई गर्नुभयो भने अलिकति चान्सेस लो हुन्छ। तपाईँहरूले 2-3 महिना अगाडिदेखि नै तपाईँहरूले प्रोसेसमा तपाईँहरू बस्नुहोस्, कुन प्रोग्राममा आउँदै हुनुहुन्छ, तपाईँहरू कहाँदेखि आउँदै हुनुहुन्छ, तपाईँहरूले कन्सल्टेन्सी मेन भिजिट गर्नुहोस् होइन। अब स्पोन्सर अब तपाईँहरूको को हुनुहुन्छ अनि सबै कुराहरू तपाईँहरूले चाहिँ इन्भिटेसनदेखि लिएर अफर लेटरहरू हुन्छ होइन, त्यसमा तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्छ। मेन कुरो त्यो हो, यो टुरिस्टमा आउँदाखेरि चाहिँ एकदम ध्यान दिनु। र बाँकी कुराहरूमा तपाईँलाई म डिस्क्रिप्सनमा दिन्छु मुनि होइन, अब के के पेपर लाग्छ अनि के गर्ने कसो गर्ने। अनि कस्टको कुरामा चाहिँ अब मैले यसै भन्न मिल्दैन है, अब कुन कन्सल्टेन्सीबाट अब हुन्छ नि कुन एजेन्टले कति लिन्छ केही भन्न सकिँदैन होइन, तपाईँहरू आफूले डिल गर्नुपर्ने कुरा हुन्छ यसमा चाहिँ। अब बुझेर आउनुहोस्, welcome है। अब जुन 1 तारिकदेखि चाहिँ तपाईँको चाहिँ अब माल्टाले चाहिँ अब टुरिस्ट अब यो भिजा चाहिँ ओपन गर्ने कुराहरू वेबसाइटमा अब हामीले भेटिरहेछौँ है। र अहिले जति पनि खोलिरहेको छन् स्किल वर्करको लागि मात्र हो। अब बाँकी कुराहरू केही नयाँ अपडेट हुन्छ यो मेरो च्यानलमा बस्दै गर्नुहोस्, म तपाईँहरूलाई न्यू अपडेटमा दिँदै गर्छु। अनि साथी हो, तपाईँहरूले टुरिस्ट भिजा एप्लाई गरिसकेपछि तपाईँहरूको पासपोर्टहरू डकुमेन्टेसन जति पनि तपाईँहरूले एप्लिकेसन तपाईँहरूले फिलअप गरेर दिनुहुन्छ नि, त्यसको रिभ्यू भनेको 1 हप्तादेखि 2 हप्ता हो। अनि म्याक्सिमम् तपाईँहरूको केस हेरेर चाहिँ अब 30 डेजदेखि लिएर होइन 60 डेजसम्म पनि तपाईँहरूलाई होल्डिङमा राख्न सक्छ। अब डिपेन्ड अन your case होइन, your programme है। यो होइन कि पासपोर्ट दिएको 1-2 हप्तामा नै भिजा लाएर आउने भन्ने होइन, र यो केसमा भर पर्छ। अनि तपाईँहरूले चाहिँ अब राम्रोसँग एप्लाई गर्नुहोस्। अब कति दिनमा आउँछ भनेर तपाईँहरूले आत्तिनु पनि भएन। यदि सबै कुराहरू तपाईँको अब हुन्छ नि अब त्यो डकुमेन्टहरू एक्सेप्ट भएको छ भने अब बी पेसेन्ट है, काम हुन्छ होइन।
तर केस हेरेर है, काम हुन्छ भन्दैमा 100मा 100% पनि तपाईँहरूले स्योर नहुनु है। अनि तर कतिजना मान्छे हुन्छ कि अब डकुमेन्ट दिइसकेको छ, एक दुई हप्तामै मेरो भिजा लगाएर आउनु पर्ने किन आएन भन्ने जस्तो कुरो पनि होला। तर पनि गाइज अब डकुमेन्ट नै तपाईँको एक्सेप्ट भइसकेपछि रिजल्ट आइहाल्छ एस अर नोमा होइन। अनि त्यही हो, तपाईँको म्याक्सिमम् डेज भनेको 60 डेज होइन भने मिनिमम भनेको 7 to 15 डेजमा तपाईँहरूको सबै त्यहाँनिर रिजल्ट आउँछ। ल साथी हो, ल त साथी हो, मैले नयाँ अपडेटहरू तपाईँहरूलाई दिएँ है। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म नयाँ नयाँ अपडेटहरू फेरि पनि ल्याउने छु। यो च्यानल तपाईँहरूले सेयर, लाइक र कमेन्ट गर्न नबिर्सिदिनुहोस् है। अनि यदि कोही नयाँ मान्छे हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनुहोस्। कुनै पनि नयाँ अपडेटहरू छ भने म तपाईँहरूलाई फेरि पनि अपकमिङ न्यू भिडियोमा ल्याउने छु। ल त साथी हो, मैले नयाँ अपडेटहरू सक्दो कलेक्सन गरेर तपाईँहरूलाई मैले ल्याउने कोसिसमा छु होइन। प्लिज सपोर्ट मी गाइस। यस्तै छ। यदि तपाईँहरूलाई केही कमेन्टहरू गर्नुपर्छ भने प्लिज मलाई कमेन्ट सेक्सनमा गएर तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनुहोस्। ल अर्कोचोटि हामी भेटौँ। Here we go.